आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म टेक्निकल एनालाइसिसको छोटो जानकारी र ट्रेन्ड लाइनका आधारमा कति बेला लगानी गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। टेक्निकल एनालाइसिस भनेको मार्केटको प्राइस कस्तो हुनेवाला छ भनेर अगाडि नै फोरकास्ट गर्ने, के का आधारमा, चार्टहरूका आधारमा। र यो मूलत तीनटा फिलोसोफीका आधारमा चल्छ टेक्निकल एनालाइसिस। यसमा के भनिन्छ भने मार्केट एक्सन डिस्काउन्ट्स एभ्रिथिङ। यसमा फन्डामेन्टलहरू कुनै कम्पनीको मतलब भएन। बजारले यदि कुनै पनि कम्पनी महँगो मूल्य तिरेर किन्छ भने किन्छ, ठिक छ, किनभने त्यो कम्पनीबाट केही राम्रो अपेक्षा गरेको होला पछि। अन्य कुराहरू ब्याज दर, कम्पनीका भित्री सूचनाहरू, कम्पनीले दिने लाभांशहरू, जे जे जति सूचनाहरू छन् सबै मान्छेलाई थाहा छ र सबैजना त्यसको जानकार भएर सुझबुझपूर्ण लगानी गर्छन्। कसैको होडबाजीमा उचालिएर अरूको ललैमा लगानी गर्दैनन् भन्ने हिसाबले टेक्निकल एनालाइसिस चल्ने गर्छ। अर्को छ प्राइस मुभ इन ट्रेन्ड्स। जहिले पनि बजार कि त बढ्दो क्रममा हुन्छ, घट्दो क्रममा हुन्छ, एउटा ट्रेन्ड हुन्छ भनेर भन्छ। अर्को इतिहास आफै दोहोरिन्छ, पहिला भएका कुराहरू फेरि दोहोरिन सक्छन्। यिनै आधारमा रहेर टेक्निकल एनालाइसिस चलेको हुन्छ। अब यसमा के छ भने एउटा a trend in motion is likely to continue than to reverse भनेको यदि बजार बढ्दो क्रममा छ भने बढ्दो क्रममै रहिरहन सक्छ जबसम्म रिभर्सल भन्छ, ट्रेन्ड रिभर्सल, साइन रिभर्सल भन्छ। जबसम्म बजार घट्दो क्रममा जाँदैन तबसम्म त्यही मोसन कन्टिन्यू भइरहन्छ। यो न्युटनको पहिलो चाल सम्बन्धी पहिलो नियम जस्तै यदि कुनै वस्तु गुड्किरहेको छ भने त्यसलाई फ्रिक्सन अथवा अरू केही फोर्सले नरोकुन्जेलसम्म गुडिरहन्छ, चलिरहन्छ भने जस्तै बढ्दो क्रमको बजारलाई केहीले नरोकिउन्जेलसम्म बढी नै रहन्छ। The fundamentalist studies the cause of the movement. Fundamental analysis गर्ने मान्छेहरूले कम्पनीको वित्तीय अवस्था कस्तो छ, इपिएस कस्तो छ, पिई कस्तो छ, ती सबै कुरा हेरेर बजार कता बढ्छ त्यसको कारण हेरेर गर्छन्। तर त्यसको असर कस्तो पर्छ त्यो टेक्निकल स्टडी गर्नेहरूले गर्छन्, टेक्निकल एनालाइसिस गर्नेहरूले। अनि यो चार्ट एनालाइसिस हरेक स्टकमा, हरेक सेक्टरमा र हरेक फाइनेन्सियल इन्स्ट्रुमेन्टमा, चाहे त्यो स्टकमा होस्, म्युचुअल फन्डमा होस्, डिभेन्चरहरूमा होस्, सबैमा लगाउन सकिन्छ। चार्ट बनाउँदाखेरि डेली बार चार्ट हुनसक्छ, त्यसमा मूल्य दिएको हुन्छ, भोल्युम पनि रिप्रेजेन्ट गर्न सकिन्छ। लाइन चार्ट हुन्छ। लाइन चार्ट भनेको चाहिँ क्लोजिङ प्राइस अथवा एभरेज प्राइसलाई डट डट बनाएर त्यो दुईटा कनेक्ट गर्ने। यो डेली लाइन चार्ट हुनसक्छ, विकली, मन्थली पनि हुनसक्छ। पोइन्ट एन्ड फिगर चार्ट र क्यान्डलस्टिक चार्ट। मैले आज देखाउन गइरहेको चाहिँ लाइन चार्ट हो। लाइन चार्टका आधारमा यस्तो लाइन चार्ट, यो लाइन चार्टमा के गरेको छु मैले भने last transaction price, closing price, हरेक मितिको क्लोजिङ प्राइस चाहिँ प्लट गरेर तिनीहरूलाई लाइनले जोडिएको छ। यस्तो ग्राफ बनाएर जुनसुकै पनि कम्पनीको ट्रेन्ड लाइन भन्ने हुन्छ, त्यो ट्रेन्ड लाइन बनाउन सकिन्छ। कसरी बनाइन्छ, ट्रेन्ड लाइन भनेको के हो म भन्ने नै छु। ट्रेन्ड भनेको बजारको कुन दिशामा गइरहेको छ, उकालो ओह्रालो चढिरहेको छ कि सिधा गइरहेको छ, अप ट्रेन्ड, डाउन ट्रेन्ड या साइडवेज। हामीले ट्रेन्ड हेर्दा जहिले पनि नियर टर्म, इन्टरमिडिएट टर्म र लङ टर्म भनेर भन्छौँ, अथवा मेजर ट्रेन्ड हुन्छ लङ टर्मको लागि। 6 महिना अथवा 1 वर्षभन्दा बढी छ भने त्यसलाई मेजर ट्रेन्ड भन्छ बजारको। 3 देखि 6 महिनाको समयलाई इन्टरमिडिएट ट्रेन्ड र नियर टर्म भनेको 2 देखि 3 हप्ता। अप ट्रेन्डमा के हुन्छ भने जहिले पनि हायर पिक र ट्र, पिक भनेको सबैभन्दा माथिल्लो बिन्दु, ट्र भनेको सबैभन्दा तल्लो बिन्दु बजारको मूल्य हुँदै जाँदाखेरि अब जस्तो यहाँनिर हेर्न सकिन्छ, म पिक र ट्र देखाउँदैछु। यो सबैभन्दा अग्लो बिन्दु आयो, यो पिक भयो। अब यसको लगत्तैको तल्लो बिन्दु ट्र यो भयो, फेरि बजार अलिकति माथि गयो, अर्को पिक ट्र, पिक ट्र, यस्तो यो सर्ट टर्मको लागि ट्रेन्ड लाइन हामीले यो तलको सबैभन्दा बटम बटम जुन छ यसरी बनाउन सकियो। तर यो ट्रेन्डमा गएन बजार, फेरि अर्को हाई आयो, यहाँ डबल पिक बनिएको छ। अब टप टप जोड्दाखेरि पिक पिक दुईटा जोड्दा अर्को ट्रेन्ड लाइन बनिने भयो। र के हुन्छ भने ट्रेन्ड लाइन ठ्याक्कै यहाँदेखि यहाँ यो दुईटा जोडेर बनाउनु पर्छ भन्ने छैन। कुनै पनि दुईटा बिन्दु जोडेर ट्रेन्ड लाइन बनाइएको छ भने अब त्यो ट्रेन्ड लाइन ठिक छ कि छैन भनेर कन्फर्म गर्नको लागि अर्को तेस्रोचोटि त्यो बिन्दुमा त्यही लाइनमा कुनै हाई अथवा लो पोइन्ट आउनु पर्यो। त्यस्तो भयो भने बल्ल त्यो ट्रेन्ड लाइन भ्यालिड भनेर भनिन्छ। र जति बढी पटक त्यो लाइन छुँदै तलमाथि गर्छ मूल्य, त्यति नै दह्रो हुन्छ त्यो ट्रेन्ड लाइन, त्यति नै भ्यालिड हुन्छ। अर्को पटक पनि फेरि छुने सम्भावना अझै बढ्दै जान्छ। र मूलत अप ट्रेन्ड छ, बजार बढ्दो क्रममा छ भने किन्ने सल्लाह दिन्छन् टेक्निकल एनालाइसिसहरूले, किन्नु राम्रो हुन्छ। डाउन ट्रेन्ड चलिरहेको छ भने बेच्ने अथवा सर्ट सेल गर्ने, जुन नेपालमा छैन, आफूसँग नभएको सेयर बेच्ने, पछि मूल्य घटेपछि त्यो किनेर फिर्ता गरिदिने, त्यस्तो नेपालमा गर्न पाइँदैन। साइडवेज भनेको बजार तलमाथि कतै पनि गएको छैन, यताउता अलिअलि हल्लिरहेको मात्रै छ, जस्तो हामीले यहाँ देख्न सक्छौँ साइडवेज जस्तो चलिरहेछ अलिक जेलसम्म। यो निकै लामो लगभग एक महिना जति चलेको थियो। अब साइडवेज चलेको बेला चाहिँ बजारमा यदि तपाईँ नयाँ किन्न आँट्दै हुनुहुन्छ भने अलिक जेल हेर्नुपर्ने हुन्छ, स्टे आउट अफ मार्केट राम्रो अप्सन हो। ग्लोबल आइएमई ब्याङ्कको विगतको 3 महिना जतिको प्राइस हेर्दाखेरि जस्तो यहाँ 310 छ, यहाँ हामी लगभग 5 सम्म आइसकेका छौँ। विगतको 3 महिनाको प्राइस हेर्दाखेरि क्लोजिङ प्राइसकै आधारमा यो त 2020 को लगभग एक वर्षकै हो। यो पोहोर लकडाउनको बेला बजार बन्द भएको थियो, त्यति बेलाको हो। बिचमा अलिकति बजार खुल्दाखेरिको हो यो, फेरि बजार बन्द भएको थियो। यदि तपाईँहरूलाई याद छ भने पोहोरको बजार बन्द भएको बेला। त्यस्तै कुमारी ब्याङ्कको पनि त्यस्तै छ, कामना सेवाको। अब मैले एक वर्षको प्राइस ट्रेन्ड हेर्दाखेरि बढी एकुरेट हुन्छ। हामीले छोटो टर्मको यति मात्रै लियौँ, यति मात्रै लियौँ भने मूल्यको राम्रो पिक्चर आउन सक्दैन, त्यसैले मैले लामो टर्मको बनाएको छु। अब यहाँ हेर्दै जाउँ, पोहोर लगभग 270-60को हाराहारीमा, लकडाउनका बेलामा त 245-50को हाराहारीमा ग्लोबल आइएमई ब्याङ्क रहेछ। अब एकपटक एउटा हाई बनायो, यो पिक बनायो। अब यो पिक बनिसकेपछि अर्को पनि पिक जुन छ त्यसलाई हामीले माथि माथिको पिक पिक पोइन्ट जोडेर माथिको पिकहरूको ट्रेन्ड लाइन बनाउन सकियो। हामीले जहिले पनि अप ट्रेन्ड लाइन बनाउँदाखेरि बटमको सबभन्दा लोएस्ट पोइन्ट कति छ त्यसलाई दाहिनेतिर लगेर बनाइन्छ भने डाउन ट्रेन्ड लाइन बनाउँदा पिक पिकहरूलाई दाहिनेतिर लगेर बनाइन्छ। जस्तो कि यहाँ देख्न सक्छौँ हामीले राम्रोसँग एउटा पिक, अब यो अर्को पिक, अर्को पिक, यो पिक बनिनुभन्दा अगाडिसम्म हामीले यो ट्रेन्ड लाइन बनाएको थियौँ यहाँनिर। तर अब जब नयाँ पिक बनियो यो ट्रेन्ड लाइनलाई त काट्यो यसले, त्योभन्दा अग्लो अर्को बिन्दु आयो। त्यो भएपछि हामीले यो बिन्दु ठिक रहेन रहेछ, यो लाइन ठिक रहेन रहेछ भनेर अहिले यो नयाँ ट्रेन्ड लाइन बनायौँ। त्यस्तै अब यहाँबाट हामीले अप ट्रेन्ड लाइन बनाउँदा सबैभन्दा तल्लो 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 बिन्दुहरू बनाउँदै जाँदा बनाउँदै जाँदा बनाउँदै जाँदा अब यहाँ अलिकति माथि नै गयो यो, त्यसैले अब नयाँ ट्रेन्ड लाइन बनाइयो। यहाँ बनाएको ट्रेन्ड लाइन तिनवटा पोइन्टमा आएकोले लगभग भ्यालिड जस्तै देखिएको थियो। यसलाई फेरि यसले सार्थकता दियो, यो ट्रेन्ड लाइन भ्यालिड छ भनेर यसले फेरि सार्थकता दियो, फेरि अर्कोचोटि नै आएर छोयो। जति पटक बढी छुँदै जान्छ त्यति नै यो ट्रेन्ड लाइन भ्यालिड छ भन्ने कुरा आउँछ। अब यो माथिपट्टिको ट्रेन्ड लाइन र तलपट्टिको ट्रेन्ड लाइन भेट हुन लाग्दैछन्। एकदम न्यारो रेन्जमा कारोबार भइरहेको छ ग्लोबल आइएमई ब्याङ्कको मूल्य त्यति धेरै हेरफेर भएको छैन। अब यो पोइन्टमा आएपछि कि त अप ट्रेन्ड लाइनलाई भाइलेट गर्नु पर्यो भनेको मूल्य अलिक तल झर्नु पर्यो, यो रातो लाइनभन्दा तल झर्नु पर्यो। त्यो गर्यो भने यो ट्रेन्ड लाइन अब इनभ्यालिड हुन्छ, नयाँ आउँछ। या त ब्रेकआउट हुनु पर्यो, एकदम वात्तै प्राइस बढेर यहाँ अर्को टप बनिनु पर्यो। यहाँसम्म लगानीकर्ताहरूले एकछिन हेरेर बसे हुन्छ चुप्प लागेर। यदि तपाईँसँग छ भने नबेच्नु होला, होल्ड गर्नु होला, ब्रेकआउट हुन्छ कि भनेर। बाइचान्स अब नयाँ पिक बनिने तर्खरमा यो डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने, अलिकति मात्रै पनि माथि गयो भने किन्ने एकदम उपयुक्त बिन्दु त्यो हो, किनभने अब नयाँ टप बनिनेवाला छ। यो जति माथि जान्छ तल आएर यो ट्रेन्ड लाइन भ्यालिड हुने सम्भावना त्यति नै बढी हुन्छ, किनभने जहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ बजार बढेको छ, घट्दा यो पुरै कहिले पनि घटेको छैन, हाफसम्म घट्यो, फेरि बढ्यो घट्यो, यहाँनिर यो ट्रेन्ड लाइनभन्दा धेरै माथि माथि नै कारोबार भएकोले अब बल्ल यसमा छुने बिन्दुमा आएको छ। त्यसैले म के सल्लाह दिन्छु भने तपाईँसँग यदि ग्लोबल आइएमई ब्याङ्कको सेयर छ अहिले भने अलिक जेल होल्ड गर्नुहोला। किन्ने सुरसारमा हुनुहुन्छ भने कन्फर्म भएर अब बढ्नेवाला छ भनेर कन्फर्म भएपछि किन्दा हुन्छ। यदि यो तल्लो ट्रेन्ड लाइन भाइलेट भयो भने तत्कालै नकिन्नुहोला। त्यसै गरी कुमारी ब्याङ्कको पनि बनाइदिनु भनेर भन्नुभएको थियो। अब कुमारी ब्याङ्कको कुरा गर्दा मैले यहाँ यो माथिपट्टिको ट्रेन्ड लाइन पिक पिकहरूको लिँदाखेरि निकै पहिलाको पोहोरको टप र अहिलेको टप गर्दाखेरि तेस्रोचोटि पनि यो ट्रेन्ड लाइनमा छोएर आएकोले यो एकदम भ्यालिड, एकदम स्ट्रङ ट्रेन्ड लाइन भएको छ। फेरि भर्खरै अप्रिल 14मा पनि छोएको छ, भर्खरै अलि अगाडि झन्डै त्यो बिन्दुमा पुगेको छ र फेरि अहिले सानो करेक्सन आएको छ। तल्लो ट्रेन्ड लाइन पनि तिनवटा बिन्दुले छोएको छ, चारवटा बिन्दुले छोएको छ, स्ट्रङ छ। अब यसलाई भन्छ च्यानल अफ ट्रेडिङ। यही बिन्दुमा, यही प्राइसको हाराहारीमा ट्रेड भएर क्रमशः रूपमा बढिरहेको छ सेयरको मूल्य। अप्रिल 14मै के थाहा थियो भने यो ट्रेन्ड लाइन त अप्रिल 14मै कोरिएको थियो, अप्रिल 14 भन्दा धेरै अगाडि नै कोरिएको थियो। अब यति बेला तपाईहरुले किन्नु एकदमै उपयुक्त बिन्दु थियो, किनभने यो ट्रेन्ड लाइन पनि बनिएको थियो, यो ट्रेन्ड लाइन बनिसकेको थियो। यो सबभन्दा तल्लो बिन्दुको हाराहारीमा मूल्य आएको बेला कति बेला भने 310 को आसपासमा मूल्य आएको बेला किन्नु एकदमै बुद्धिमानी हुन्थ्यो। तर अहिले यो माथिल्लो बिन्दु छुन लागेको छ, अहिले यहाँ बिचतिर छ, लगभग 335 को हाराहारीमा होला, 35 भन्दा अलि बढी यतिमा छ। अब यो तल गयो भने जति तल जान्छ उति किन्नु लाभदायी हुन्छ, माथि जाँदै गएपछि अलि सावधानीपूर्वक किन्नु उपयुक्त हुन्छ। र तपाईँ कुमारी ब्याङ्क लामो समयदेखि होल्ड गरिरहनु भएको छ भने अहिले बेच्ने समय होइन, किनभने यही च्यानल अफ ट्रेड अनुसार गइरह्यो भने क्रमशः रूपमा बढ्दो क्रममै छ, होल्ड गर्नुहोला, राम्रो हुन्छ। त्यसै गरी कामना सेवा विकास ब्याङ्कको बनाइदिनु भन्नुभएको थियो। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साइडवेज चलेको छ निकै समय, फेरि स्वाट्ट बढेको छ, फेरि साइडवेज चलेको छ, स्वाट्ट बढेको छ, साइडवेज चलेको छ, बढेको छ, बढेको छ अहिले। अब केही जेल साइडवेज चल्न सक्ला अथवा करेक्सन आएर तल झर्न सक्ला। हामीले यहाँ मेजर ट्रेन्ड हेर्दाखेरि, लामो समयको ट्रेन्ड हेर्दाखेरि निकै पुरानो ट्रेन्ड लाइनलाई पनि भर्खरै भोइलेट गरेको छ। अब जति बढी लामो समयसम्म भोइलेट गर्यो अथवा जति बढी मात्राले, अब यो कति लेन्थले भोइलेट गर्यो, यतिले घ्वाप्पै गरेको भए यत्रो तल आइसक्दैन थियो भन्ने हुन्थ्यो, यो सपोर्ट लाइन बनिन्थ्यो। तर थोरैले मात्रै छ। अब हेर्न बाँकी नै छ यो घट्नेवाला छ कि अझै माथि जानेवाला छ। यदि माथि गयो भने यो लाइन सपोर्ट लाइन हुन्छ, योभन्दा तल घट्दैन। तर यदि तल आयो भने तपाईले कम्तीमा पनि 50% जति घटेपछि यो बिन्दुतिर आएपछि किन्नु उपयुक्त हुन्छ। त्यसैले कामना सेवा विकास ब्याङ्क यदि तपाईँ किन्न चाहँदै हुनुहुन्छ भने अहिलेको मूल्य छ 430, 400 जतिमा आएपछि किन्नुभयो भने एकदम उपयुक्त हुन्छ। र यो सेयर तपाईसँग अलरेडी छ भने होल्ड गर्नु नै राम्रो विकल्प हो अहिलेको लागि। अब यो सर्ट टर्मको ट्रेन्ड बनाउँदाखेरि यो लाइन भोइलेट गरिसकेपछि हामीले नयाँ लाइन बनाउनु पर्ने हुन्छ। यो माथिल्लो एकदमै स्टिप छ, एकदम बिरालो छ यो, त्यही भएर सस्टेन गर्न गाह्रो हुन्छ। मैले त्यही भएर यहाँनिर यो बनिँदैन भनेर मेजर ट्रेन्ड लाइनलाई नमेटाइकन राखेको छु। धेरै झऱ्यो भने पनि यो लाइनभन्दा यो अप ट्रेन्ड लाइनको यो सपोर्ट हो, एकदमै झऱ्यो भने पनि यो लेभलभन्दा तल आउन गाह्रो छ। यदि आइहाल्यो भने यो ट्रेन्ड लाइन भोइलेट भएको मानिनेछ अनि नयाँ ट्रेन्ड लाइन बनाउनु पर्नेछ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडको पनि ट्रेन्ड लाइन हेर्दाखेरि यो अप ट्रेन्ड लाइन भयो, यो डाउन ट्रेन्ड लाइन भयो, साइडवेज चलिरहेको थियो, निकै ठुलो ठुलो मूल्यान्तर, यो एम्प्लिट्युड भनौँ यसलाई, तलमाथि मूल्य धेरै हेरफेर भइरहेको थियो, तर बिस्तारै बिस्तारै एकदमै न्यारो रेन्जमा कारोबार भइरहेको छ। 438को 438मै क्लोज भएको छ। अब यो पनि छिटै नै अप ट्रेन्ड लाइन र डाउन ट्रेन्ड लाइन मिट हुनेवाला छन्। त्यसपछि यहाँबाट ब्रेकआउट हुन्छ, एउटा नयाँ पिक बनिनु पर्ने हुन्छ, सट्ट बढ्नुपर्ने हुन्छ, या त यो तल्लो ट्रेन्ड लाइनलाई भोइलेट गरेर तल जानुपर्ने हुन्छ। अब तल आएर यो हरियो लाइनभन्दा माथि जान सकेन नयाँ पिक भने डाउन ट्रेन्ड चलेको बुझ्न सकिन्छ, बेच्नु उपयुक्त हुन्छ। तर यहाँबाट नियमित अप ट्रेन्ड अनि साइडवेज अप ट्रेन्ड, अलिकति डाउन ट्रेन्ड अनि यहाँ निकै लामो साइडवेज चलेको हुनाले हामीले एउटा ब्रेकआउट एक्सपेक्ट गर्न सक्छौँ यो बिन्दुमा आएर। तपाईँ एकदम लङ टर्म ट्रेडर हुनुहुन्छ भने, लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने तपाईँले किन्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि किन्न चाहँदै हुनुहुन्छ भने एकपटक यो नयाँ पिक बनिएपछि मात्रै किन्नु उपयुक्त हुन्छ। आरएसडिसीको बारेमा पनि बनाइदिनु यो चार्ट भनेर भन्नुभएको थियो। आरएसडिसीको कुरा गर्दा आरएसडिसीको अप ट्रेन्ड लाइन यहाँ तिनवटा पोइन्टमा ठ्याक्कै टच भएको छ, एकदम यो पोइन्टमा सपोर्ट मिलेको छ। अब फेरि माथि नै जानेवाला छ। यहाँबाट तल झर्नुभन्दा यो ट्रेन्ड लाइनका आधारमा माथि नै जान्छ। तपाईँले किन्नुहुन्छ भने यो मूल्य एकदमै उपयुक्त हुन्छ आरएसडिसीको लागि, किनभने माथिल्लो ट्रेन्ड लाइन निकै माथि छ। तपाईँलाई ठुलो क्वान्टिटीमा किन्नुभयो भने ट्रेडिङ नै गर्न छोटो समयमा नाफा कमाएर बेच्न पनि मिल्नेछ। गोर्खाज फाइनेन्स लिमिटेडको बारेमा पनि भनिदिनु भन्नुभएको छ। यो केही समय अगाडि 140 को हाराहारीमा कारोबार भएको कम्पनी हो, 200। अहिले यसको मूल्य भनेको 700 को हाराहारीमा छ। तपाईँले बुझ्न सक्नुहुन्छ एक वर्षमा 200बाट 700 पुगेको छ, कसरी कुन लेभलमा ग्रोथ भएको छ हेर्नुहोला। ट्रेन्ड लाइनहरू सबै फेल खाएर अहिले यो एकदम सर्ट टर्मको ट्रेन्ड लाइन बनाएको छु मैले। नयाँ पिक बनिएको छ भर्खरै, तिन चार दिन मात्रै अगाडि सानो करेक्सन आएर फेरि माथि गएको छ। यो फाइनेन्समा राइट सेयर आउँछ भनेर यस्तो भएको हो। र तलको सपोर्ट लाइन हेर्दाखेरि एकदमै तल छ। तपाईँ यदि यसमा लगानी गर्न चाहनु नै हुन्छ भने पनि यो मूल्यमा अहिले लगानी नगर्नुहोस्। कम्तीमा यहाँसम्म त यो आउँछ आउँछ, लगभग 600 सम्म त झर्ने निश्चित नै देखिन्छ। प्रोफिट बुक गर्ने मान्छेहरू आउँछन् आउँछन्। सपोर्ट लाइन निकै तल छ, त्यसैले अहिले यसमा तत्कालै लगानी गर्नु उपयुक्त देखिँदैन। यदि तपाईँसँग छ यसको सेयर अलरेडी भने होल्ड गर्नुहोस्, ठिकै हुनेछ। अथवा प्रोफिट बुक गरेर निक्लिने हुन्छ र फेरि ट्रेड गर्न चाहनुहुन्छ भने नि यो एकदम उपयुक्त मौका हो, किनभने भर्खरै एकदम ब्रेकआउट भएको छ। अब योभन्दा स्टिप ग्रोथ हुन अलिक गाह्रो हुन्छ, किनभने यो पिक र यो पिकको एङ्गल हेर्नुहोला कुन छ, यही लेभलमा बढेर गइराख्न सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले प्रोफिट बुक गर्ने अथवा होल्ड गर्ने, तर नयाँ थप्न चाहिँ यो मूल्यमा नथप्दाखेरि राम्रो हुनेछ। ट्रेन्ड लाइनको आधारमा तपाईँहरूलाई बुझ्न सजिलो होस् र कारोबार गर्दाखेरि माथिल्लो ट्रेन्ड लाइन, टपको ट्रेन्ड लाइनभन्दा तल्लो ट्रेन्ड लाइनमा कारोबार गर्दाखेरि फाइदा हुने सम्भावना सर्ट टर्मलाई चाहे लङ टर्मलाई फाइदा हुनेछ। यो भिडियो यदि उपयोगी लाग्छ भने र अरू पनि अब कुनै कम्पनीहरूको यस्तो ग्राफ बनाउनु भन्ने चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। अबको अर्को भिडियोमा यस्तो चार्ट कसरी बनाउने तपाईँहरू आफैले, मैले त सबै कम्पनीको 200वटा कम्पनी 300वटा कम्पनी नेप्सेमा सूचीकृत भएका छन्, सबै बनाएर सक्दिनँ। कुन कम्पनीको डाटा लिएर कसरी ग्राफ बनाउने अनि ट्रेन्ड लाइन कसरी कसरी कोर्न सकिन्छ त्यो भिडियो लिएर आउनेछु। हाम्रो च्यानलमा जोडिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन चाहन्छु।